जो जो सरहरू सहभागी भएर यो संस्थालाई चाहिँ जन्माउनु भयो, यहाँसम्म ल्याउनु भयो, यसका लागि यहाँहरूलाई धन्यवाद दिँदै नगरपालिकाले जुन विगतमा पनि यहाँहरूको यस्तै किसिमका क्याम्पमा हामी सहभागी भएका थियौँ। पाँचखालभित्र रहेका हाम्रा साना साना भाइ बहिनीहरू, विद्यालयमा पढेका भाइ बहिनीहरूलाई आफ्नो अनुशासन, आफ्नो कार्यकुशलता, जुन उहाँहरू दुर्व्यसनीबाट टाढा रहने गरी, आफ्नो आत्मबल बढाउने गरी जुन तरिकाले चाहिँ यहाँले यो क्याम्प राखेर 2 दिने 3 दिने क्याम्प राखेर बच्चाहरूलाई, हाम्रो छात्र छात्रालाई मोटिभेसन गर्ने तरिकाले भोलि हामीले पनि सामाजिक काममा अगाडि बढ्नुपर्छ, सामाजिक काम गर्नुपर्छ, स्वयं आफैले सेवा दिनुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूलाई मेन्टली प्रिपेयर र फिजिकल्ली प्रिपेयर हुने तरिकाले यहाँहरूले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभएको छ अहिले पनि। त्यसका लागि म अग्रिम शुभकामना, जुन 3 दिने 17, 18, 19 राख्नु भएको छ, त्यसमा गत पटक पनि हामी लगभग एक दिन चाहिँ सहभागी भएको थियौँ यहाँको क्याम्पमा। सक्दो हामी पनि यो क्याम्पमा सहभागी भएर यहाँहरूले गर्नुभएका क्रियाकलापहरू हामी पनि प्रत्यक्ष रूपमा निरीक्षण गर्ने प्रतिबद्धता म जाहेर गरेँ, किनभने समय अभावको कारणले हामी तिनै दिन त बस्न नसकौँला, तर जुन यहाँहरूको 3 दिनमध्ये एक दिन म पनि बस्ने कोसिस गर्छु, किनभने यो अति आवश्यक चिज हो। यो चाहिँ हामीले जस्तै पाँचखालमा भइराख्ने, हाम्रो पालिकाभित्र भइराख्ने विभिन्न किसिमका चाहिँ डिजास्टरमा यहाँहरूले अहिलेसम्म सहभागिता हुनुभएको छ। र मलाई एउटा कुरा याद पनि छ, म पाँचखाल नगरपालिकामा एउटा लायन्स क्लबको चार्टर प्रेसिडेन्ट भएर एउटा हामीले यो पर्यावरण सरसफाइ कार्यक्रममा मैले त्यतिखेर यहाँहरूलाई नै अनुरोध गरेको थिएँ, स्काउटबाट सहभागी भइदिनु पऱ्यो भनेर। यहाँहरू सर हरू नि आउनुभयो, सर मिसहरू आउनुभयो, हाम्रो भाइ बहिनीहरू पनि सहभागी भएर हामीले पलाञ्चोक भगवतीलाई सरसफाइको कार्यक्रममा नि सहभागी भएको थिएँ। यसै गरी यहाँले विभिन्न किसिमका कार्यक्रममा सहभागी भएर आफ्नो भोलिन्टियरली सहभागिता जनाउनु भएको छ। हामीले प्रत्यक्ष रूपमा पाँचखाल नगरपालिकाले यसलाई निगरानी नभनौँ, यसलाई हामीले हेरिरहेका छौँ। त्यो कारणले त हामीले गत वर्ष यहाँहरूको अनुरोधमा चाहिँ हामीले बजेट पनि विनियोजन गऱ्यौँ, थोरै भए पनि यहाँहरूलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ। यसपालि यहाँहरूले गर्न खोज्नुभएको जुन कार्य छ यसको सफलताको शुभकामना। र हामीले थप अघि सरले भनिसक्नु भएको छ र हामीले नगरपालिकाले गर्नुपर्ने अरू थप सपोर्टहरू, एम्बुलेन्सका कुराहरू भए, मेडिकल टिमका कुराहरू भए र अरू के हामीले सहभागिता जनाउनुपर्छ, त्यसको लागि हामी तयार नै छौँ। पाँचखाल नगरपालिका टिम, हाम्रो सुन्दरजी हुनुहुन्छ, म छु, अरू कार्यपालिका सदस्यहरूदेखि नै हामीले चाहिँ गर्नुपर्ने कुराहरू साथ सपोर्टहरू गर्न तयार नै छौँ। र यहाँहरूले अघि सरले भन्नु, मैले सम्झिरहेको थिएँ, पलाञ्चोकमा भोलिबाट हुँदै गरेको कार्यमा पनि यहाँहरू सहभागी को लागि अनुरोध गर्न खोजेको थिएँ, तर यहाँहरू सहभागीको लागि अघि राखिसक्नु भएको छ कुराकानी। यस्तै किसिमका विभिन्न कुरा विषयहरूमा यहाँहरूको सहभागिता बढिरहोस्। र अर्को कुरा, हाम्रो यो बजार क्षेत्रमा अलिकति यो केही समय अगाडि मैले दिल्लीमा राखेको थिएँ, यो फोहोर मैला अलिकति बढाएको छ, यसमा चाहिँ हामी लायन्स पनि सहभागी हुन्छौँ, यहाँहरू पनि भइदिनु भयो भने हामी फोहोर व्यवस्थापन चाहिँ सुरुवात गरौँ न, हप्तामा एक दिन अथवा महिनामा एक दिन गर्दाखेरि मान्छेले कमसेकम गरेर देखायो भने उनीहरू निरन्तरता दिनलाई अलिकति अलिक चाहिँ उहाँहरू पनि चाहिँ उत्साही हुन्छ होला सुरुवात गर्दै जाँदाखेरि भन्ने विषय नै कुरा गरेको थिएँ मैले दिलीपजीलाई। र यहाँको ट्राफिकिङको विषय, ट्राफिक धेरै जाम हुने त्यो विषयमा पनि कुरा गरेको थिएँ। त्यहाँ चाहिँ अलिकति व्यवस्थित रूपमा कहिलेकाहीँ छुट्टी हुँदाखेरि हाम्रो स्काउटका भाइ बहिनीहरूलाई राखेर गर्न पायो भने दुर्घटनाबाट चाहिँ हामी अलिकति ऊ हुन्थ्यो होला, टाढा रहन सक्ने अवस्था हुन्थ्यो भन्ने कुरा नै राखेका थिएँ। यसै गरी विभिन्न किसिमका क्रियाकलापहरू सामाजिक सेवामा यहाँहरूको संस्थाले अगाडि बढिरहनको लागि म अनुरोध गर्दै आगामी दिनमा यो संस्थाले धेरै नै धेरै तपाईँको यस्ता किसिमका कार्यक्रमहरू गरिरहनको लागि अनुरोध गर्दै पाँचखाल नगरपालिकाको साथ र सपोर्ट हामी रहन्जेल, हाम्रो टिम रहन्जेल हामी दिने रहने गरी म यहाँहरूलाई एउटा प्रतिबद्धता जाहेर गर्दै आगामी बजेटमा पनि यो सफलता भइसकेपछि हामीले बजेटमा के सम्बोधन गर्नुपर्छ, यहाँहरूले गरेको हामी निरीक्षण गर्छौँ, हेर्छौँ, अझ के आवश्यकता छ यहाँहरूलाई त्यसमा हामीले गर्न सक्ने साथ सपोर्ट गर्छौँ भन्दै।
गर्दै हुनुहुन्छ। त्यसको आज मलाई जहाँसम्म लाग्छ यो पहिलो दिन अर्थात् अबको दिनदेखि हामीले यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरो चाहिँ विषय यहाँ सबै विद्यालयका प्रज्यूहरूलाई जानकारी गराउनु भएर आफ्नो विद्यालयबाट जुन स्काउटका भाइ बहिनीहरूलाई उपस्थित गराएर यो स्काउटलाई चाहिँ सफल पार्नको लागि जुन आज एउटा पहिलो अभियान उहाँहरूले चाहिँ जुन पाँचखाल स्काउटले आयोजना गर्नुभएको छ, त्यसको लागि यहाँहरू पाँचखाल स्काउटका संयोजक लगायत विभिन्न पद र स्थानमा रहनुहुने मित्रहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। किनभने वास्तवमै यो स्काउट भनेको अघि नै यहाँ चाहिँ हाम्रो अगाडि मभन्दा अगाडिको वक्ताले भनिसक्नु भएको छ कि यो एउटा विद्यार्थी भाइ बहिनीलाई अनुशासित र अनुशासनमा रहनको लागि एकदमै भरपूर्ण माध्यम र यसले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सिकाइको कुरोमा चाहिँ सहयोग पुग्ने यहाँले अघि जानकारी गराउनु भएको छ।
त्यो पर्दा लाउनु पायो भने
पक्कै पनि त्यही अनुरूप नै यहाँ अहिले हामीले देखेका छौँ, विभिन्न विद्यालयमा स्काउटका भाइ बहिनीहरूलाई पाँचखाल नगरपालिकामा धेरै कार्यक्रम हुँदा पनि हामीले देख्ने गरेका छौँ कि उहाँहरूको चाहिँ गतिविधि, उहाँहरूको क्रियाकलाप असाध्यै अति नै उहाँहरूको आफ्नो अनुशासन र अनुशासित भएर प्रत्येक कार्यक्रममा चाहिँ उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको हामीले महसुस गरेका छौँ। पक्कै पनि आजको यो पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा मलाई यहाँहरूले निमन्त्रणा गर्नुभयो र यो मेरो वडामा, मेरो दुग्धेश्वरी माविमा चाहिँ 3 दिने कार्यक्रम सञ्चालन गर्ने भएको हुनाले सम्बन्धित वडाको प्रतिनिधिको हैसियतले मलाई निमन्त्रणा गर्नुभएको होला। त्यस कारणले यहाँहरूलाई यो निमन्त्रणाप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यो नेपाल स्काउटले जुन विभिन्न ठाउँमा चाहिँ कार्यक्रम आयोजना गर्नुभएर जुन स्काउटको एउटा उदाहरण अथवा आफ्नो चाहिँ काम अथवा कर्तव्यको जुन एउटा अन्तर्क्रिया कार्यक्रम जस्तै विभिन्न विद्यालयमा जानुभई आफ्नो क्षमता दक्ष सबै प्रदर्शन गर्नको लागि र उत्साह चाहिँ जनक कार्यक्रमको लागि नेपाल स्काउटले धेरै कार्यक्रमहरूलाई सफल बनाउन चाहिँ भूमिका निभाएको जस्तो मलाई लाग्छ। पक्कै पनि यो उद्देश्यले पाँचखाल स्काउटले पनि यो कार्यक्रमलाई निरन्तरता दिनुभई बागमती प्रदेशबाट खटेर आउनुभएका अग्रज स्काउटका मेम्बरज्यूहरू लगायत यहाँ विभिन्न पालिकाबाट उपस्थित हुनुभएको होला सायद। यहाँ सम्पूर्णलाई यो पाँचखाल नगरपालिका र मेरो 4 नम्बर वडामा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुरा मैले स्काउटको बारेमा भनिराख्न पर्दैन, किनभने मभन्दा धेरै विज्ञहरू यहाँ चाहिँ उपस्थित हुनुभएको छ स्काउटको बारेमा। यति मात्र म भन्न चाहन्छु कि पाँचखाल नगरपालिकाको मेरो वडामा जुन 3 दिने चाहिँ कार्यक्रम सञ्चालन हुँदैछ, यसको लागि हामीले नगरबाटै यो स्काउटको लागि भनेर केही बजेटको व्यवस्थापन गरेका छौँ। यो अहिले हाम्रो प्रमुखज्यू आउँदै हुनुहुन्छ होला, नगर प्रमुखज्यू, उहाँले पनि आफ्नो कुरो राख्नुहोला। त्योभन्दा अगाडि नै सरस्वती हजुरहरूको यो कार्यक्रम र चाहिँ अब हामीले गर्ने यो मेरो र चाहिँ पाँचखाल स्काउटको मात्र नभइकन समग्र पाँचखाल नगरपालिकाभित्रको सबैको कार्यक्रम भएको हुनाले सबैको दायित्व, सबैको कर्तव्य बराबर हुन्छ जस्तो लाग्छ। त्यो भएको हुनाले सबैजना चाहिँ यहाँ उपस्थित हुनुभएको जस्तो पनि लागिरहेछ। र मेरो जुन दुग्धेश्वरीमा हुन लागेको यो 3 दिने कार्यक्रममा दुग्धेश्वरी माविले जुन स्थान तपाईँहरूलाई हासिल गरेर हाम्रो स्कुलमा गरिदिनु पर्यो, हामी तपाईँहरूलाई हामीले सकेको सहयोग गर्छौँ भनेर तपाईँहरूलाई जुन एउटा सहयोग अथवा हौसला, एउटा साथ दिएर हाम्रो चाहिँ वडाको विद्यालयमा चाहिँ गर्नको लागि तपाईँहरूले जुन स्थान चयन गर्नुभएको छ, त्यसमा आउने समस्याहरूलाई सहयोग गरेर यो कार्यक्रम सफल बनाउनको लागि मेरो विद्यालय लगायत म आफू पनि यहाँहरूप्रति प्रतिबद्धता जनाउन चाहन्छु। यो वास्तवमै एउटा पाँचखालले गर्न लागेको चाहिँ स्काउटको कार्यक्रम विभिन्न विद्यालयबाट पाल्नु हुने भाइ बहिनीहरूको क्षमता, आफ्नो चाहिँ योग्यता सबै कुरोलाई यहाँ चाहिँ प्रदर्शन गर्ने स्थल दुग्धेश्वरीमा हामीले देख्न पाउँछौँ र यहाँ हरेक कुराको समस्या हुन सक्छ। हाम्रो विद्यालयबाट दिन सक्ने, दिनुपर्ने जति पनि सहयोग हामीले यो पाँचखाल स्काउटलाई दिने हामीले प्रतिबद्धता पनि गरेका छौँ र आगामी दिनमा स्काउटले गर्ने हरेक कार्यक्रममा प्रत्येक वडाको वडा अध्यक्षज्यूहरूलाई निमन्त्रणा गराउनु भएर कमसेकम यो कार्यक्रम आजको कार्यक्रम जस्तै अन्य कार्यक्रममा पनि सबै वडा अध्यक्षज्यूहरूलाई निमन्त्रणा गरेर आह्वान गरिदिनु भएको भए अझ उहाँहरूले पनि बुझ्ने मौका र यहाँहरूलाई सल्लाह सुझाव दिने उहाँहरूको पनि केही सुझाव लिएर हामीले कार्यक्रम गर्न सक्थ्यौँ, अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। र तथापि यो कार्यक्रम हामीले आज जुन पत्रकार भेटघाट र चाहिँ अन्तर्क्रिया कार्यक्रम अन्तर्गत हामीले पाँचखालभरि नभइकन हामीले देशैभरि चाहिँ पाँचखाल स्काउटले कार्यक्रम आयोजना गरेका छौँ। अब हाम्रो कार्यक्रम सुरु हुन्छ भन्ने एउटा म्यासेज हामीले यो पत्रकार भेटघाट अन्तर्गतबाट चाहिँ हामीले जानकारी गराउँदैछौँ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको कार्यक्रममा सकेसम्म म तिनै दिन रहेर यहाँहरूलाई साथ दिने प्रतिबद्धता जनाउँदै।
2058 सालमा उल्लेख भएको कुरा चाहिँ तपाईँलाई दिएको पत्रमा उल्लेख भएको छ। र आजको यस कार्यक्रममा हामी उपस्थित भइरहँदा यस पालिकामा हामी अभिभावक विहीन जस्तो हामी बसिरहेका छौँ। किन भन्दाखेरि हामीसँग नगरपालिकाका प्रमुखज्यू पनि हुन्न, उपप्रमुखज्यू पनि हुनुहुन्न। नेपाल स्काउट्समा नगरपालिकाको प्रमुखज्यूलाई स्काउट्सको पालिका संरक्षकको रूपमा व्यवस्था गरिएको छ भने उपप्रमुखज्यूलाई प्रमुख स्काउट्सको व्यवस्था गरिएको छ। त्यही भएर उहाँहरू नहुँदा हामीलाई अलिकति कता कता केही केही नपुगेको जस्तो अनुभव भइरहेको छ। यो प्रोग्राममा सायद उहाँहरू बस्नुभएको भए धेरै राम्रो हुने थियो, सायद उहाँहरू आइराख्नु भएको छ होला। त्यस्तै नेपाल स्काउट्स बागमती प्रदेश र पाँचखाल नगरपालिका र यस पालिकाको आयोजनामा बागमती प्रदेश स्तरीय एउटा बृहत क्याम्प हुन लागिरहेको छ। यस क्याम्प पाँचखालमा तेस्रो बृहत क्याम्प हो भने बागमती प्रदेशको उसमा चाहिँ पहिलो बागमती प्रदेश स्तरीय क्याम्प हुन गइरहेको छ। यस कारणले पनि पाँचखाल नगरपालिकाले पक्कै पनि ठुलो प्रोग्राम गर्न लागिरहेको कुरा मलाई महसुस भएको छ। यसको लागि गएको जेठ महिनामै, वैशाख महिनामै पनि एउटा स्काउट मास्टरहरूको भेला भएको थियो। त्यस प्रोग्राममा पनि म बैठकमा पनि आएर धेरै कुराहरू भइसकेको थियो। र नेपाल स्काउट्समा माघ मसान्तसम्ममा 28,000 चान्चुन बागमती प्रदेशमा भएको छ भने अहिले आएर करिब करिब 35,000 स्काउट्स विद्यार्थीहरू बागमती प्रदेशमा छन्। अनि नेपाल स्काउट्सको रेकर्ड अनुसार यस पालिकामा 6वटा विद्यालय छ भने 268 जना स्काउट्सहरू अहिले क्रियाशील छन्, यो रेकर्ड भएको अनुसार मात्रै। तर यहाँ यस पालिकामा 11वटा विद्यालयमा सञ्चालन भइरहेको छ। धेरै स्काउट टिचरहरू यसको लागि खटिरहनु भएको छ, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै विद्यालयमा स्काउटिङ किन भन्ने कुरा हामीले थोरै कुरा यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। नेपाल स्काउटको छुट्टै ऐन छ, नियम छ, निर्देशिकाहरू छन्, सबै कुराहरू छन्। त्यस अन्तर्गत यस पालिकामा स्काउट गतिविधिहरू सञ्चालन भइरहेको छ। तर यो गएको पुस महिनामा जुन नेपाल स्काउट्सको स्थानीय पालिकाको चुनावहरू भएको थियो, विशेष कारणवश यस पालिकामा चुनाव हुन सकिएन, जुन क्राइटेरिया हामीले पुर्याउनु पर्ने हो, यति विद्यालयमा चल्नुपर्ने, विद्यालयमा यति इकाइहरू गठन हुनुपर्ने, यो सबै कुराहरूले गर्दा चाहिँ यहाँ निर्वाचन हुन नसकेको अवस्था थियो। तर अहिलेको अवस्थामा निर्वाचन गर्नलाई जुन योग्यता छ यस पालिकाको, त्यो चाहिँ पुरा भइसकेको छ। र हाम्रो विद्यार्थीहरूलाई, हाम्रो युवाहरूलाई किन स्काउट्समा राख्नुपर्छ भन्ने कुरामा पनि अलिकति हामीले कुरा राख्नुपर्छ जस्तो लाग्छ। नेपाल स्काउट्सको जति पनि विद्यार्थीहरू छन्, युवाहरू छन्, जति पनि स्काउट मास्टरहरू छन्, त्यसमध्ये समुदायले हेर्ने दृष्टिकोण पहिला भयो भने यो स्काउट्सको जति पनि यो स्काउट्स युनिफर्म लगाउने, स्काउट पोसाक लगाउने व्यक्तित्वहरू हुन्छ, उहाँहरू भनेको भलिन्टियर गर्ने व्यक्तिहरू भनेर बुझिन्छ, सेवा गर्ने व्यक्ति भनेर बुझिन्छ, आपद विपदमा सहयोग गर्ने व्यक्तिहरू भनेर बुझिन्छ। त्यो अहिले पनि यथावत छ। तर यसपछि अब बुझ्ने के हो भन्दाखेरि समुदायले अब यो कुरालाई बुझ्न गइरहेको छ कि नेपाल स्काउट्सको जति पनि सदस्यहरू छन् तिनीहरू अब अनुशासित छ भन्ने कुरा बुझ्न थालिएको छ। किनभने स्काउट शिक्षाले यही कुराहरू दिन गइरहेको छ। स्काउट शिक्षामा यी कुराहरू लेखिएको छ। अब स्काउट्सको सदस्यहरू अब अनुशासित छ भन्ने कुरा अगाडि लगिरहेको छ। पहिला भयो भने सेवा गर्ने व्यक्ति भनेर बुझिन्थ्यो। कुनै मेला लाग्यो भने पानी खुवाउनु अब स्काउट्सहरू आयो, पानी हामीले मजाले खान पाइने भन्ने कुरा गर्छ। कुनै मेलाहरूमा गयो अब लाइन मिलाउन सकिने भयो, लाइनमा हुने भयो भन्ने कुरा बुझिन्छ भने अबको समयमा अनुशासित व्यक्तिहरू भनेको को भनेर हेर्नु पर्यो भने स्काउट्सको सदस्यहरू भनेर हेर्न थालिएको छ। तर यी कुराहरूलाई ध्यान दिन अब प्रत्येक विद्यालयहरूमा हामीले स्काउट्स चलाउन आवश्यक छ, प्रत्येक घर घरमा स्काउट्सको सदस्य हुन आवश्यक छ भन्ने कुरालाई महसुस गरेर नेपाल सरकारले एक विद्यालय एक स्काउट इकाइ भनेर गरिएको छ। एक घर एक स्काउट भनेर नेपाल स्काउटले त्यो व्यवस्था गरिएको छ। यही कुरालाई अगाडि लानको लागि प्रत्येक पालिकाहरूमा एउटा स्काउट मास्टरको तालिम चलाएर अगाडि बढिरहेको छ, जो तालिमले प्रत्येक स्काउट मास्टरले आफ्नो विद्यालयहरूमा स्काउट इकाइहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छ। र स्काउट्सको विद्यार्थीहरू जुन ऐन र नियमको कुरा गर्नुपर्दा नेपाल स्काउट्सको 10वटा नियम छ, 3वटा प्रतिज्ञा छन्। अघि हाम्रो म्यामले क्वेसन उठाउनु भएको थियो, स्काउट्सको यो किन देखाएको यसरी भन्ने कुरा उहाँले सोध्नु भएको थियो। यो यसरी देखाएको कुरा चाहिँ हामी स्काउट्सको चिन्ह भन्छौँ। स्काउट्सले प्रणाम गर्नु पर्यो भने हामी यही चिन्हलाई हामी यसरी प्रणाम गर्छौँ। यसको छुट्टै यसमा धेरै कुराहरू लेखिएको छ। यो 3वटा औँला भनेको हामी प्रतिज्ञा भन्छौँ, 3वटा प्रतिज्ञा। नेपाल स्काउट्सको 3वटा फन्डामेन्टलहरू छन्। यो पनि हामीले यही 3वटा औँलाले प्रतिनिधित्व गर्छ भने 10वटा नियमहरू यसभित्र हामी काउन्ट गर्छौँ। 3वटा औँलामा 3वटा, 3 3वटा 9वटा, यसको 10वटा भनेर हामी स्काउट नियम पनि यसमा देखाउने प्रयत्न गर्छौँ। जुन स्काउट्सहरूले सिकेका कुराहरू हामी यो सबै कुरा हामीसँग छ, हामी यो अनुसार बस्छौँ भन्ने कुरा पनि हामी त्यसरी अगाडि देखाउने गरेर विद्यार्थीहरूलाई यी कुराहरू सिकाउँछौँ। त्यस्तै हामी स्काउट सदस्यहरूबाट चाहिँ हात मिलाउँदा बायाँ हात मिलाउँछौँ। यो पनि सबैतिर चाहिँ किन भन्ने कुराहरू क्वेसन आउँछ। जुन बायाँ हात मिलाउनेलाई यो हामी यसरी नै मिलाउँदैनौँ, यो औँलाले यसरी गरेर यो 3वटा औँलालाई बिचमा राखेर गर्छौँ। त्यो पनि यसैको कुराहरूलाई अगाडि सारेर ती कुराहरू हामी अगाडि सार्छौँ। अनि बायाँ हातले नै किन मिलाउनु पर्यो भन्ने कुरा पनि धेरैले सोध्नुहुन्छ। बायाँ हाम्रो जुन शरीरमा हुने मुटु छन् त्यो करिब करिब बायाँतिर, थोरै भए पनि बायाँतिर छ। त्यो मुटुदेखि हाम्रो आत्मादेखि चाहिँ साथीहरूसँग हात मिलाउने कुरा, ती कुराहरू पनि हामी यसमा चाहिँ विद्यार्थीहरूलाई सिकाउँछौँ। यसको धेरै कुराहरू छन् यहाँ, अब यसरी बताइरह्यो भने धेरै कुराहरू हामी भनिरहन सक्दैनौँ। यहाँहरूको समय छोटो छ, अमूल्य समय अरू कार्यक्रम छोडेर भएर पनि यहाँ आइरहनु भएको छ। स्काउटिङमा हामी विद्यार्थीहरूलाई व्यवहारिक शिक्षाहरू सिकाउँछौँ। कुनै बेला केही समस्या पऱ्यो भने कसरी अगाडि जान सकिन्छ भन्ने कुरा सिकाउँछौँ। त्यस्तै लिडरसिपका कुराहरू, नेतृत्व कसरी गर्ने भन्ने कुराहरू पनि हामी सिकाउँछौँ। टिमवर्कका कुराहरू, टिममा कसरी काम गर्ने भन्ने कुराहरू सिकाउँछौँ। असल नागरिक तयार गर्नको लागि नेपाल स्काउट्सले पाठ्यक्रमहरू तयार गरिएको छ, जुन हामी विद्यालयमा विद्यार्थीलाई कक्षा वाइज हामी जुन सब्जेक्टहरू दिन्छौँ त्यसरी नै स्काउट्सको पनि पाठ्यक्रमहरू छन्।
मा पाल्नुभएका बागमती प्रदेश प्रमुख, नेपाली स्काउट बागमती प्रदेश प्रमुख शिवकुमार तोइनाज्यू, त्यसैगरी बागमती प्रदेश महिला तालिम दल प्रमुख।
विजेश्वरी अमात्यज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू, त्यसैगरी विवेश अध्यक्षज्यूहरू, सम्पूर्ण स्काउटर मित्रहरू, जिल्ला समन्वय समिति प्रवक्ताज्यू, उद्योग वाणिज्य सङ्घ पाँचखाल अध्यक्षज्यू र सम्पूर्ण उपस्थित महानुभावहरूमा यो हजुरहरूको अमूल्य समयको लागि फेरि पनि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। म यो कार्यक्रमलाई ढिला नगरिकन छोटो समयमा आजको मुख्य कार्यक्रम पाँचखाल नगरपालिकाको साझेदारी तथा नेपाल स्काउट पाँचखाल नगरपालिकाको आयोजनामा हुन गइरहेको बागमती प्रदेश स्तरीय तेस्रो बृहत स्काउट क्याम्प 2081 को सन्दर्भमा हुन गइरहेको यो कार्यक्रमको सारांशमा केही कुराहरू हजुरहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले प्रेजेन्टेसनमा देख्न सक्नुहुन्छ प्रोजेक्टरमा। विगत लामो समयदेखि नेपाल स्काउटको मूल्य मान्यतालाई आत्मसात गर्दै पाँचखाल नगरपालिकामा पनि सोही अभियानलाई अगाडि बढाउने क्रममा विभिन्न क्रियाकलापमा हामी हाम्रो तर्फबाट बागमती प्रदेश, पाँचखाल नगरपालिका र केन्द्रीय स्काउट कार्यालयबाट पनि विभिन्न गतिविधिहरू गर्दै आइरहेको सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हाम्रो 2081 साल ज्येष्ठ 17, 18 र 19 गते बागमती प्रदेश स्तरीय बृहत स्काउट क्याम्प जुन चाहिँ पाँचखाल नगरपालिकाले तेस्रो कार्यक्रमको रूपमा यसलाई आयोजना गर्न लागेको छ। उक्त कार्यक्रममा हामी स्काउटिङको मूल्य र मान्यतालाई आत्मसात गर्दै सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई पाँचखाल नगरपालिका र बागमती प्रदेशभित्र रहनुभएका अन्य पालिकाको युवा तथा विद्यार्थी भाइबहिनीहरूलाई समेत संलग्न रहने गरी विभिन्न स्काउटिङ गतिविधिमा 3 दिने पूर्ण आवासीय क्याम्पको आयोजना गर्न गइराखेका छौँ। नेक्स्ट रामकृष्ण सर। ठिकै छ। हाम्रो यस क्याम्पको प्रमुख उद्देश्य भनेको शिक्षाको राष्ट्रिय उद्देश्य अनुरूप राष्ट्रप्रेमी असल कर्तव्यनिष्ठ नागरिक तयार गर्नको लागि सम्पूर्ण युवा तथा बालबालिकाहरूलाई सहयोगी भूमिकामा रहनुहुनेछ। त्यसैगरी बहादुर साहसिक क्रियाकलापमा समेत अनुशासित ढङ्गले प्रस्तुत हुनको लागि यो क्याम्पले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसैगरी जीवनोपयोगी सिपहरू हासिल गर्नको लागि यसै क्याम्पले टेवा पुर्याउनेछ। त्यसैगरी यो क्याम्पले कक्षा कोठाभित्र सीमित रहेको शैक्षिक क्रियाकलापलाई वास्तविक जीवनमा जुनसुकै विपद वा जुनसुकै परिस्थितिमा पनि आफू बाँच्न र अरूलाई बचाउनको लागि उल्लेखनीय भूमिका मद्दत गर्नेछ। त्यसैगरी यो क्याम्पले स्काउटिङको सैद्धान्तिक र प्रयोगात्मक ज्ञानलाई व्यावहारिक रूपमा आत्मसात गर्नका लागि पूर्ण रूपले सहयोग गर्नेछ। यस सँगसँगै नेपाल सरकारको प्रत्येक पालिका र विद्यालय स्तरसम्म स्काउट पुर्याउने उद्देश्य अनुरूप स्काउटका मुख्य मान्यता र नियम युवा तथा बालबालिकासम्म पुर्याउनका लागि पनि यो एडभेन्चर तथा ट्रेनिङ क्याम्पको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूलाई हामीले उक्त कार्यक्रमको हाम्रो अब हुन लागेको 17, 18 र 19 गतेको कार्यक्रमको सम्पूर्ण विस्तृत विवरण सहितको तालिका हजुरहरूको अगाडि उपलब्ध गराइसकेका छौँ। त्यसमा हजुरहरूले आफ्नो मनमा लागेको कुराहरूलाई र कुनै जिज्ञासा छ भने अन्तर्क्रियाको रूपमा हामी समय उपलब्ध गराउनेछौँ। उक्त बखत जिज्ञासा राख्न सक्नुहुनेछ र बाँकी कुराहरू अन्य मित्रहरूले जानकारी गराउनुहुनेछ भन्दै म अहिलेलाई।
पाँचखालमा आयोजित अन्तर्क्रिया कार्यक्रम जुन पाँचखाल नगरपालिकाको साझेदारी र नेपाल स्काउट पाँचखाल नगरपालिकाको संयुक्त आयोजनामा हुन गइरहेको तेस्रो बृहत स्काउट क्याम्पको जुन अन्तर्क्रिया प्रेसमिट कार्यक्रम छ, त्यसमा म र म आबद्ध विद्यालयलाई निमन्त्रणा गरेर केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जुन मैले इतिहासहरू यहाँ हेरेँ, हेर्दाखेरि स्काउट चाहिँ 2069बाट पाँचखालका स्पेसली गोल्डन फ्युचर माध्यमिक विद्यालय र नवप्रतिभा माध्यमिक विद्यालयबाट यसलाई स्काउटलाई पुनर्जन्म दिनुपर्छ भन्ने हिसाबले सुरुवात भएको स्काउटको कार्यक्रम आज आएर तेस्रो बृहत क्याम्प गर्नसम्म चाहिँ सफल भएको छ भने स्काउटको क्षेत्रमा प्रगति भएको छ। विद्यार्थी भाइ बहिनीहरू स्काउटमा लागेर अत्यन्तै उत्साहित हुनुभएको छ। उहाँहरूमा भएका अन्तर्निहित प्रतिभाहरू बाहिर निस्केका छन् र स्काउटको मर्म मूल्य मान्यता अनुसार चाहिँ यो कार्यक्रमहरू भइरहेको छ। विद्यार्थीका क्षेत्रमा जति स्काउटले कार्यक्रमहरू गर्नुभएको छ, म असाध्यै खुसी छु र यो बृहत स्काउट क्याम्प पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्नका लागि, सम्पन्न गर्नका लागि म आबद्ध विद्यालय र मेरो व्यक्तिगत तर्फबाट स्काउट पाँचखाल स्काउटलाई पूर्ण रूपमा साथ र सहयोग रहनेछ भन्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै पुनः कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न।
स्काउट क्याम्प सञ्चालन गर्न गइरहेको छ र त्यो तेस्रो बृहत स्काउट क्याम्पको सभ्य र भव्य सफलताको म अग्रिम शुभकामना दिन चाहन्छु। र जति पनि विद्यालयहरू यो स्काउटमा सहभागी हुनुभएको छ, अझै पनि यहाँहरूले दिनुभएको रिपोर्ट अनुसार चाहिँ 11 विद्यालय यो अहिलेको कार्यक्रममा सहभागी हुने र बाँकी 11वटा विद्यालयहरू अझै इच्छुक रहेको यहाँहरूको आजको यो प्रेस मिटको कार्यक्रममा मैले देख्न पाएँ। यो सम्पूर्णलाई समेटेर नेपाल पाँचखालमा अझै यो स्काउटको कार्यक्रमलाई प्रत्येक विद्यालयहरूमा पुर्याएर यसलाई चाहिँ बृहत रूपमा लगेर विद्यार्थीहरूको अनुशासनदेखि लिएर विद्यालयका हरेक क्रियाकलापमा चाहिँ स्काउटहरूले, स्काउटको विद्यार्थीहरूले सहयोग गरून् र अझै यो पाँचखालमा स्काउटको बृहत कार्यक्रम अगाडि बढोस् भन्ने म शुभकामना।
र आज हामीलाई पाँचखालमा यो एउटा राम्रो प्रयास भएकोमा ज्यादै खुसी लागिरहेको छ। र आज हाम्रो बालबालिकाहरूमा शिक्षासँग सहसम्बन्ध राख्ने स्काउट, जसले बालबालिकाहरूलाई अनुशासन, सहयोग, सद्भाव जस्ता विषयवस्तुहरूमा चाहिँ बढी क्रियाशील गराउनको लागि चाहिँ मद्दत गर्ने काम गर्दछ। र तथापि चाहिँ यो अत्यन्त आवश्यकीय सङ्गठनभित्र पर्दछ। र आज केही समय यतादेखि स्काउटको स्थापना भएर केही गतिविधिहरू हामीले गर्न सकिरहेका छौँ र त्यो ज्यादै नै महत्त्वपूर्ण पाटो वा पक्षको रूपमा रहिरहेको छ। र तथापि अझै पनि हाम्रा कतिपय सामुदायिक विद्यालयहरूमा हामीले हाम्रा भाइबहिनीहरूलाई स्काउटमा आबद्ध गर्न लाग्दा अलिकति हाम्रा विद्यार्थीहरूमा अलिकति आर्थिक व्यवहार पर्ने गर्छ। र यो पाँचखाल नगरपालिका वा हामी कार्यरत रहेका सम्बद्ध चाहिँ वडा कार्यालयहरूले एउटा सामाजिक सद्भाव राख्दै ती सबै भाइबहिनी विद्यार्थीहरूलाई चाहिँ स्काउटमा आबद्ध हुनका लागि चाहिँ केही न केही सहयोग गर्न सकियो भने हामीले सबै सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूलाई चाहिँ स्काउटमा आबद्ध गर्न सक्थ्यौँ। र झनै अहिले हामीले 11वटा विद्यालयहरू चाहिँ आबद्ध हुन चाहिरहनु भएको पाएका छौँ र त्यसमा पनि धेरै विद्यालयहरू सामुदायिक विद्यालयहरू छन् र हामीले स्काउट आजाद माध्यमिक विद्यालयले स्काउट ट्रुप खडा गरिसकेका छ र गर्दाखेरि हामीले अलिकति महसुस गरेका छौँ ताकि अलिकति अभिभावकको सहयोग र अलिकति आर्थिक भार पर्छ, त्यो भारलाई चाहिँ अलिकति कटाउन आवश्यक छ, त्यसका लागि सहयोग चाहिँ रहन आवश्यक छ भन्ने कुराहरू पनि म यहाँहरूको बिचमा राख्दै समग्र रूपमा यो बागमती प्रदेशकै चाहिँ एउटा कार्यक्रम पाँचखाल नगरमा संयोजन भएको छ र पाँचखाल नगरपालिकाले जुन सद्भाव राखेर बृहत्तर बालबालिकाहरूको हितका लागि यो कार्यक्रम संयोजन गरेको छ, यसमा सहयोग गरेको छ। यसका लागि पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमको निरन्तरताको अपेक्षा पनि गर्दै समग्र रूपमा यो कार्यक्रम सफलताको शुभेच्छा र शुभकामना व्यक्त गर्दछु।
मैले धेरै कुरा नगरिकन पहिलो कुरा हाम्रो एउटा अग्रज साथीहरूले भन्नुभयो अनुशासनकै कुरा हो, अनुशासित रहनु र अनुशासनमा रहनु कुरा, त्यो कुराको लागि त विद्यार्थीहरूलाई राख्नुपर्छ भने हाम्रो एउटा रहिआएको पढाउँदै आइरहेको हाम्रो एउटा नैतिक शिक्षा नै नरहेको कारणले हामी अलिकति अनुशासनबाट विद्यार्थीहरू बाहिरिएको हो कि भन्ने हामीलाई फिल भएको थियो। यो स्काउटले त्यति के देखाइरहेको छ भने यसले चाहिँ स्काउटको लागि धेरै स्काउटले गर्दा यो अनुशासनको लागि तपाईँको यो म चाहिँ पहिलो देख्छु कि के ट्राफिक जस्तै लाग्छ यो उसको लागि चाहिँ जुनसुकै हाम्रो उसमा रहेका स्थानीय उसमा रहेका सामाजिक कार्यक्रमहरूमा रहेका कार्यक्रमहरूमा यहाँहरूको उपस्थितिले हामीहरूलाई कार्यक्रमहरूको लागि धेरै सहज र धेरै सजिलो बनाएको छ। र जुनसुकै अप्ठ्यारो स्थितिमा पनि हामी स्काउटलाई परिचालन गर्दा मलाई भनिरहनुहुन्थ्यो स्काउट सर सर्वोत्तम सरले केही कार्यक्रम परे हामी छौँ है भनेर सम्झिनुहोस् भन्नुहुन्थ्यो। त्यसको लागि एकदम खुसी पनि लाग्छ र एकदम ऊ पनि लाग्दछ। एउटा कुरो मैले बुझ्न चाहेँ, मैले धेरै कुरा नगरिकन एउटा कुरा चाहिँ मैले सोध्न चाहेँ। अघिदेखि हेरिरहेको छु स्काउट गर्दै उभिँदै गर्दा उहाँहरूले तिनवटा औँलाले सुलुट हान्नुहुन्छ, त्यो चाहिँ मलाई एउटा बुझ्न मन लागेको कुरा चाहिँ एउटा त्यो पनि छ, मैले नबुझे पनि हुनसक्छु, त्यसले बुझ्न चाहेँ। र यो कार्यक्रम हाम्रो काभ्रेमा प्रदेश स्तरीय कार्यक्रम गरिएको छ, त्यो पनि काभ्रेमा, त्यो पनि हाम्रो पाँचखालमा हाम्रो 4 नम्बर वडामा गर्नुभएको छ। यसको लागि म मेरो व्यक्तिगत र हामी जनप्रतिनिधिको तर्फबाट र जिल्ला समन्वयको तर्फबाट गर्नुपर्ने र खेल्नुपर्ने भूमिका के छ भन्नुहोस्। तपाईँहरूले आवश्यकता पर्दा मैले सक्ने गर्न सक्ने जे जस्तो जसरी सक्छु, जुन उपस्थिति 3 दिने उपस्थिति रहेर गर्न सक्छु या कसरी सक्छु, जसरी भए पनि मैले गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र यसै गरी हाम्रो यो वडामा रहेका हामी हाम्रो पालिकामा रहेका यो स्काउटका भाइ बहिनीहरूलाई देख्दै गर्दा हेर्दै गर्दा यति खुसी लाग्छ, यति ऊ लाग्छ, यति अनुशासित देखिन्छ। त्यसै गरी अरू स्टुडेन्टहरू अरू विद्यार्थीहरूलाई पनि उहाँहरूले एउटा हप्ताको एक दिन एक घन्टा जति सकिन्छ त्यति केही अरूहरूलाई पनि अरू विद्यार्थीहरूलाई पनि दिन सकियो भने यसले हामीलाई एकदम प्रभावकारी बनाउँछ कि भन्ने पनि लाग्छ। मैले धेरै नबोलिकन यहाँहरूलाई पाँचखालमा यो प्रदेश स्तरीय कार्यक्रममा स्वागत गर्न पाउँदा एकदमै हामी आतुर भइसकेका छौँ। यो हाम्रो यसै वडाको वडाध्यक्षज्यूहरूले पनि भनिसक्नुभयो, यहाँ त्यो उहाँहरूलाई हामी जति सको छिटो हामी त अब सुन्दै गर्दाखेरि त हामीलाई हतार पनि भइसकेको छ, कहिले होला यो कार्यक्रम, कहिले आउला भन्ने भएर चाहिँ यसको लागि हामी हाम्रो तर्फबाट गर्ने खेल्नुपर्ने भूमिका र गर्नुपर्ने सहयोगको लागि म मेरो व्यक्तिगत र हाम्रो जनप्रतिनिधिको तर्फबाट प्रतिबद्धता गर्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।